तिम्रो आँखामा आँसु हेर्न सक्छु र म? तिमी त मेरो परान हौ त माया, मेरो ब्रह्माण्ड होइनौ र।
नमस्कार दर्शकवृन्द, आजबाट बहुप्रतीक्षित सोसल ड्रामा जनरामा आधारित चलचित्र प्रसाद 2 प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। प्रसाद 2 चलचित्रलाई आज वैशाखको 15 गते शुक्रबार नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शन गरिँदैछ, चलचित्रले एडभान्स बुकिङ कतिको गर्न सफल भएको थियो र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा यस्तै डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल प्रशान्त भुर्तेललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। रोमान्टिक फिल्मका अब्बल निर्देशक सुदर्शन थापाले धन्दापछि अर्को सामाजिक कथावस्तुमा फिल्म प्रसाद 2लाई निर्देशन गरेका छन्। चलचित्रमा सुशील पौडेलको लेखन छ। यस चलचित्रको मुख्य भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, अर्पण थापा, महेश त्रिपाठी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा राजन राज शिवाकोटी र हरि लम्सालको संगीत, राजेश श्रेष्ठको छायाङ्कन, त्यसैगरी विक्रम सरको कोरियोग्राफी र मिलन श्रेष्ठको सम्पादन छ। यासजी फिल्म्स र सुलभ थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको यस चलचित्रको प्रस्तुतकर्तामा सुभाष थापा हुनुहुन्छ भने निर्मातामा सुदर्शन बस्नेत हुनुहुन्छ। सन् 2018मा प्रदर्शन भएको समीक्षात्मक तथा व्यावसायिक रूपमा सफल चलचित्र प्रसादको दोस्रो सिक्वेल रहेको छ। यो यसको अघिल्लो सिरिजलाई पनि दर्शक श्रोताले निकै रुचाउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि प्रसाद 2 बहुप्रतीक्षित चलचित्र बनेको थियो। यस चलचित्रको पहिलो सिरिजको कहानी जुन मोडमा छोडिएको थियो त्यहीँबाट दोस्रो सिरिजको पनि कहानीलाई अगाडि बढाउने निर्देशकले जानकारी दिनुभएको छ। हुन त दर्शक महानुभावहरू, पहिलो सिरिजका कलाकार तथा निर्देशकहरू दोस्रो सिरिजमा हेरफेर भएका छन्, यानि कि फेरबदल भएका छन्। प्रसाद 2 चलचित्रले विभिन्न लफडाहरू झेल्नु परेको थियो, किनभने कहिले यस चलचित्रका कलाकारहरू परिवर्तन हुने, कहिले निर्देशक परिवर्तन हुने, कहिले निर्माता नै परिवर्तन हुने, निर्माताको विरोध हुने, विभिन्न सङ्घर्षका बावजुद चलचित्र फाइनल्ली आज प्रदर्शनमा आएको छ। चलचित्रको सोमबार प्रिमियर गरिएको थियो। प्रिमियरमा जति पनि कलाकार तथा पत्रकार सञ्चारकर्मीहरूले हेर्नु भएको थियो, चलचित्र एकदमै उत्कृष्ट बनेको बताउनु भएको थियो। अब हेर्न यो बाँकी रहेको छ कि चलचित्रले दर्शकबाट कस्तो समीक्षा प्राप्त गर्छ भनेर। आजबाट चलचित्र प्रसाद 2 मात्र नभई अन्य 3 चलचित्रहरू पनि प्रदर्शनमा आएका छन्। त्यसै कारणले गर्दाखेरि सोच तथा स्क्रिनहरू डिभाइड भएका छन्। तर पनि आजबाट प्रदर्शनमा आएका चलचित्रहरूमध्ये सबैभन्दा बढी सोच र स्क्रिन चलचित्र प्रसाद 2 सँग रहेको छ। त्यसै कारणले गर्दाखेरि चलचित्रले मल्टिप्लेक्समा एकदमै राम्रो सो पाउन सफल भएको छ। चलचित्रको एडभान्स बुकिङ 2-3 दिन अगाडि खुले पनि चलचित्रले एडभान्स बुकिङमा भने खासै राम्रो कमाई गर्न सकेको थिएन। त्यसै कारणले गर्दाखेरि चलचित्र प्रसाद 2 पनि अब वर्ड अफ माउथमै डिपेन्ड रहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र प्रसाद 2ले आज बक्स अफिसमा लगभग 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। यदि चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आयो भने र वाकिङ अडियन्सहरू सिनेमा हेर्न भरिभराउ तरिकाले आउनुभयो भने फिल्मले अझै बढी कलेक्सन गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा प्रसाद 2 चलचित्रले आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्ला त्यो त अब भोलि नै थाहा पाउनेछौँ। दर्शक महानुभावहरू, हजुरहरू यो चलचित्र हेर्नको लागि कतिको प्रतीक्षामा हुनुहुन्थ्यो कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा प्रसाद 2 को डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।